ल है, हामीले रामेन बनायो, हामीलाई जस्तो आयो त्यस्तै प्रस्तुति दियो। तपाईँहरूलाई कस्तो लाग्यो यस्तो हामीलाई सुझाव दिनुहोला, सल्लाह सुझाव दिनुहोला। हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो कुकिङ एपिसोडमा। आज मैले बनाउँदैछु छिटो मिठो रामेनको भिडियो। आजको मेरो यहाँ नयाँ एप्रोन लगाएर मैले बनाउँदैछु सिन रामेन। यो चाहिँ मेरो first cooking YouTube video, professionally त भन्ने होला नि। सबैभन्दा पहिला चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो रामेनको चाउचाउलाई चाहिँ म भिजाउँछु होइन, हट वाटरमा हालेर। मैले बनाउँदैछु दुईवटा रामेन, एउटा भाइ एउटा मलाई होइन। यसको यो वालालाई चाहिँ पानीमै भिजाइदिन पर्छ किनभने यसलाई भिज्नको लागि हल्का टाइम लाग्छ। के भन्छ यसलाई भाइ? मेरो ब्याकग्राउन्डमा सिजनिङ।
सिजनिङ, मसरुम सिजनिङ के छ त्यहाँ? मसरुम छ अनि
मसरुम अलिअलि यो उसको पातहरू गाजर साजर हुन्छ अलिअलि, सालडको ड्राई सालड होइन। अब यसमा पानी हालेर छोडिदिन पर्छ एकछिन। ल अब चाहिँ मलाई चाहिने सामान के के छ भनेर देखाउँछु। मलाई चाहिने फर्स्टमा चाहिँ चिकन छ, चिकनवाला बनाउन थालेको हो त्यही भएर क्याबेज, अनि छ मसँग सालड, कोरिएन्डर, अनि थोरै साग हालिदिन्छु होइन, अनि यो प्याज। This is my skill होइन। अब म आउन फेरि काट्ने, सबजनाले यस्तो यस्तो गर्दै काट्छन्, म चाहिँ यस्तो चल्छ मेरो यहाँ। धेरै हुन्छ क्या, योभन्दा धेरै त नकाटौँ। अब मलाई चाहिने भनेको यो साग हो होइन। सागलाई चाहिँ म ठुलो ठुलो नै बनाउँछु। यसलाई चाहिँ लामो गरेर काट्नुहुने, बिच बिचमा काट्ने, इजी इजी बनाउने। त्यसपछि बिस्तारै यसरी काट्ने भने चाहिँ टाइम सेभिङ। के के हो राजेश?
हो, नयाँ न्यु ह्याक अनलक।
यो ब्याकग्राउन्डमा बोल्ने मेरो भाइ। कोरिएन्डरको पनि सेम ट्रिक। अब लास्ट काम चाहिँ यो क्याबेज काट्ने
आधी काटे हुन्छ।
है। धेरै लामो भयो क्या, लामो भयो भने केही छैन,
हुन्छ, चाउचाउ यसमा त
धेरै हुन्छ जस्तो। लामो भयो भने चाहिँ बिचबाट कट, that's it. यो चाहिँ हट वाटरमा भिजाएको अलमोस्ट रेडी हुन थालिसक्यो। फर्स्ट अफ अल चाहिँ हामी हाल्छौँ ओइल। ओइल जेमा पनि जान्छ अफकोर्स। ओके, सुरुमा हामी फ्राई गर्छौँ मासु होइन। त्यसमा नि देखाइदिएन साथी।
जान्छ त्यो।
यो मैले हाल्न जाँदैछु बेसार। अब नेपालीको भान्सामा बेसार नहाले त केही पनि बन्दैन, पहेँलो चाहिँ हुनुपर्छ कि, मिठो एपेटाइजिङ देखिन्छ नि त पहेँलो भयो भने। टर्मेरिक स्वास्थ्यको लागि उस पनि छ, फाइदाजनक पनि छ नि त।
बेसार
यो भयो क्याबेज। अब पालो छ साग हाल्ने।
हल्का यस्तो मास्टर सेफ बनेको स्किल पनि देखाऊँ। फाइनली पालो आएको छ मोस्ट अवेटेड सिन रामेनको हाल्ने बेला। अब पालो स्प्रिङ अनियनको। स्प्रिङ अनियन त भन्छ नि यसलाई होइन, स्यालड। त्यसपछि यस्तो छ फेरि टङले चलाउने हो गरे, फेरि सेफ हल्का खत्रै छु क्या, दारुले के पनिमले नि चलाइदिन्छु। नेक्स्ट यो म्याजिक इन्ग्रिडियन्ट यसको सुप। कतिको पिरो खान मन लाग्यो?
म त छैन जम्मा हाल्छु हजुरले कति
जम्मै हाल्छु, दुइटै हाल्ने,
होइन, एउटा राखिदिइहाल्नु।
दुइटै हाल्यो भने चाहिँ मजाले उस आउँछ, के भन्छ फ्लेभर, के भन्छ त्यसलाई, ए नुन, नुन हामीलाई नभए नहुने नुन। पिरो त हुन्छ होला, त्यही नि एक दिन पिरो खामै त।
हालिदिनु जम्मै
सबै यतिको भएको छ है। तर कस्तो बनाउनु पर्ने होला
दुई ठाउँ
पोखाउन बेला लाउने मैले त। ल this is our final ingredient होइन, यो चाहिँ कोरिएन्डर हो। सरर सर्दिने, यस्तो यस्तो पनि गर्ने हो कि।
साल्ट भन्दैन।
This is how it looks है। अब यो आइरनको भाँडामा बन्छ हाम्रो अमलेट। दुईवटा अमलेट एकैचोटि ल, सनी साइड बनाऊँ है।
त्यही गर्नु।
मेरो कपालमै अन्डा पर्यो। आया यस्तो छ, यस्तो बल लाउनु पर्छ फेरि यसलाई। हाफ गरौँ है, धेरै खाने दुईजनालाई। प्लेटिङको टाइम होइन, प्लेटिङको लागि चाहिँ दुईवटा प्लेट छ हामीसँग। We don't need you. कतिको खाइन्छ होला,
हाल्नु भोक लाग्छ होला। प्लेट अहिले थपे हुन्छ नि त।
मेन भनेको त चिची पर्न पऱ्यो है,
चिची लास्ट लास्टमा हाल्नु।
चिची पर्न पऱ्यो यहाँ। यसमा त चिची नै परेन हो।
त्योमा छैन, त्यो माथि हाल्नु भयो नि त, त्यहाँ माथि।
हत्तेरिका टङले ऱ्याक गर्छ मलाई त कति कति बेला। ल चिची अहिले खोजेर खाने अब मन लाग्यो भने होइन, यस्तो गरेर देखाइदिन्छु। एग, अनि हामीसँग छ कागती, हल्का salad, and this is ready.
सानो भएको भए ठुलोवाला भएको चिन्थ्यो होला, तर मैले खान नसक्ने र ठुलोवाला भएको त भाइलाई हो। आया, ल this is ready. अब टाइम टु it. यस्तो सेफ नम्रताले बनाएर दिएको छ है त अहिले।
त्यो कुक विथ नम्रता
ल कुक विथ नम्रता आइज ल। हल्का यो त हाल्नु पऱ्यो नि त, फेरि नाटक त गर्नु पऱ्यो। सरर गुवाम गुवाम अब हातले गुवाम गुवाम हानेर क्या होइन, उस त हाल्नु पर्दो रहेछ, मिठो हुँदो रहेछ। मलाई चाहिँ मिठो लाग्यो।
मिठो हुँदैन।
हात पनि जुठो भयो, चम्चा पनि लेखा भयो। ल है, हामीले रामेन बनायो, हामीलाई जस्तो आयो त्यस्तै प्रस्तुति दियो। तपाईँहरूलाई कस्तो लाग्यो यस्तो हामीलाई सुझाव दिनुहोला, सल्लाह सुझाव दिनुहोला।